गर्दाखेरि जहिले पनि तपाईँ हामीले बुद्धको गुण, धर्मको गुण र सङ्घको गुण स्मरण गर्ने चलन छ। र प्रसङ्गवश पहिले पहिलेको प्रवचनहरूमा हामीले अब कुनै दिन हामी बुद्धको गुणको विषयमा, धर्मको गुणको विषयमा र सङ्घको गुणको विषयमा चर्चा गर्नेछौँ भन्ने चाहिँ हामी भनेका थियौँ। र त्यही अनुरूप आज बुद्धको गुण सम्बन्धी चर्चा गर्नु पर्ला भन्ने सोचेँ। अब यो प्रवचनमा प्रवेश गर्नु अगाडि विशेष चाहिँ हामीले भगवान बुद्धले ध्यान नै सबै ज्ञानको मूल हो भन्नुभएको कुरा हामीले बुझिसकेका छौँ, सुनिसकेका छौँ। ध्यान बिना ज्ञान हुन्न, ध्यान बिना मुक्ति पनि छैन, ध्यान बिना चाहिँ जीवन सफलतातिर पुग्ने सम्भावना पनि देखिँदैन। यस्तो किसिमको जुन ध्यान भावना भगवान बुद्धले दिनुभएको छ, एउटा समथ ध्यान भनेर, एउटा चाहिँ विपश्यना ध्यान। समथ ध्यान भनेको चाहिँ हामीले आफ्नो चित्तलाई, मनलाई एकाग्र गर्ने तरिका। त्यस्ता चाहिँ मनलाई एकाग्र गर्ने 40वटा कर्म स्थान भनेर भगवान बुद्धले बताउनु भएको छ। त्यो मध्ये हामीले यहाँ गरिआएको विशेष गरी आनापान सति, आनापान स्मृति हो, जसमा हामीले श्वास प्रश्वास भित्र गएकोमा चाहिँ होस राख्ने, श्वास बाहिर आएकोमा होस राख्ने जो अभ्यास हामी गर्छौँ, त्यसलाई चाहिँ आनापान स्मृति भनेर भनिन्छ भने, त्यस्तै किसिमको हाम्रो चित्तलाई, मनलाई एकाग्र गर्नलाई अरू 39वटा उपाय पनि भगवान बुद्धले दिनुभएको छ। त्यस्तो उपायहरूमध्ये तीनवटा यो पनि उल्लेखित छ कि बुद्धको गुण स्मृति गर्ने, स्मरण गर्ने, धर्मको गुण स्मरण गर्ने, सङ्घको गुण स्मरण गर्ने। यो पनि एउटा के हो भन्दाखेरि ध्यानको माध्यम हो। ध्यान भावना गर्दाखेरि समथ ध्यानको एउटा चाहिँ माध्यम हो, एउटा तरिका हो, जसबाट हाम्रो चित्तलाई हामी एकाग्र गर्न सक्छौँ, हाम्रो मनलाई एक ठाउँमा ल्याउन सक्छौँ। त्यसैले अब जुन हामीले चर्चा गर्न लागेका छौँ, बुद्धानुस्मृति भन्छ, बुद्धको गुण स्मृति गर्नु, याद गर्नु, स्मरण गर्नु, बुद्धको गुणको भावना गर्नु। र त्यो भावना गर्दा गर्दै पनि हाम्रो एक किसिमको चित्त एकाग्र हुँदै जाने समथ ध्यानको किसिमले चाहिँ यसलाई पनि लिन पनि सकिन्छ भने, अर्को चाहिँ बुद्धप्रति श्रद्धा जगाउनको लागि भगवान बुद्ध भनेको, बुद्ध भनेको व्यक्ति कस्तो हो त? यदि हामीले त्यो कुरा ख्याल गऱ्यौँ भने बल्ल बुद्धप्रति वास्तविक रूपमा हामीलाई श्रद्धा प्रकट हुन्छ। ओहो, भगवान बुद्ध भनेको यस्तो व्यक्ति रहेछ, उहाँ त यस्तो यस्तो गुणले सम्पन्न व्यक्ति रहेछ, उहाँ त यस्तो यस्तो चरित्रवान हुँदो रहेछ, यस्तो यस्तो उपलब्धि प्राप्त गर्नुभएको, यस्तो यस्तो चाहिँ पर्फेक्सन प्राप्त गर्नुभएको व्यक्ति रहेछ भन्ने भइसकेपछि हामीलाई उहाँप्रति भित्रदेखि एउटा श्रद्धा जागृत हुन्छ। उहाँप्रति श्रद्धा जागृत भइसकेपछि अनि बल्ल उहाँले चाहिँ दिनुभएको ज्ञानप्रति हामीलाई चाहिँ म सुन्छु, उहाँले भन्नुभएको म पालना गर्छु, म पनि अभ्यास गर्छु भन्ने भित्रदेखि त्यो भाव आउँछ। त्यसैले त्यो श्रद्धा जगाउनको लागि पनि बुद्धको गुण चाहिँ हामीले बुझ्न जरुरी छ। अर्को कुरा चाहिँ यो पुण्यको पनि कारण हो। बुद्धको गुण स्मरण गर्दा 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 त्यसबाट हामीले अनायास नै हामी पुण्य कमाइरहेका हुन्छौँ र त्यो पुण्यलाई हामी प्रयोग पनि गर्न सक्छौँ। के प्रयोजनको लागि त्यो पुण्य प्रयोग गर्ने भन्ने कुरो यो भावना गर्दाखेरि पनि आउँछ। अब यो पाठ गर्ने चाहिँ तरिका, बुद्ध पूजा पाठ गर्दाखेरि तपाईँहरूले जुन तरिकाले पाठ गरिराख्नु भएको छ, एकचोटि हामी सँगै सँगै पढौँ बुद्धको गुण मात्र। बुद्ध वन्दना हामी जो पढ्छौँ, तीन पटक नमो तस्स पाठ गर्छौँ, होइन? ल, सुवर्ण दाइले लिड गर्नुहुन्छ, म पनि सँगसँगै पढ्छु। यही छ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो चरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च, ये च बुद्धा अनागता, पच्चुप्पन्ना च ये बुद्धा, अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञो, बुद्धो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमाङ्गेन वन्देहं पादपस्सुवनुत्तमम्। बुद्धे यो कलितो दोषो बुद्धो खमतु तं मं। बुद्धं जीवितं पर्यन्तं शरणं गच्छामि।
धन्यवाद छ। अब यो बुद्ध पूजा गर्ने जहिले पनि हामीले पढ्छौँ, होइन? अब बुद्धको गुण चाहिँ यसमा नौ किसिमले व्याख्या गरिएको छ। सर्वप्रथम त हामीले जहिले पनि गरेको नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्दाखेरि नै यसमा पनि तीनवटा गुण आउँछ। नमो तस्स भने यस्तो नमस्कार म यस्तोलाई गर्दैछु, नमो तस्स भगवतो, यस्तो भगवानलाई नमस्कार गर्दैछु। कस्तो भन्दाखेरि अरहत हुनुभएका, अरहतो सम्यक सम्मा सम्बुद्ध, सम्यक सम्बुद्ध हुनुभएको। तीनवटा गुण चाहिँ यहाँ पनि आएछ। भगवान, अरहन्त, सम्यक सम्बुद्ध, तीनवटा शब्द चाहिँ यहाँ बुद्धको व्याख्या यहाँ पनि आएको छ। त्यो बाहेक पनि छवटा चाहिँ भर्खर हामीले भावना गरेकोमा देख्छ। ये च बुद्धा, अझ यो त तीनवटा कालको भन्नुभएको होइन? नमो तस्स, इतिपि सो भगवान अरहं भन्ने अरहत हुनुभएका, सम्मा सम्बुद्धस्स, सम्यक सम्बुद्ध हुनुभएका, विद्याचरण सम्पन्न भनेर विद्या र आचरणले सम्पन्न हुनुभएका, सुगतो भनेर चाहिँ एकदम तेजवान, एकदम राम्रो खालको, चम्किलो खालको, शान्त खालको, सुगतो लोकविदु भनेर लोकको बारेमा सबै ज्ञान आर्जन गर्नुभएका लोकविदु, पुरिसधम्मसारथि भनेर सबैले धर्मको चाहिँ सारथीको रूपमा चाहिँ अगाडि बढाउन सकिने, शास्ता देवमनुस्सानां भनेर देव मनुष्यको पनि गुरुको रूपमा स्थापित हुनुभएका, बुद्धा भनेर बुद्ध हुनुभएका, भगवान, भगवती भनेर भगवान भनेर यसरी 9 नम्बरमा भगवान, नौवटा गुणले सम्पन्न बुद्धलाई चाहिँ गुणको स्मरण गरी, अनि यस्तो बुद्धहरू पहिला पनि भएका छन्। ये च बुद्धा अतीता च, ये च बुद्धा अनागता, जो भविष्यमा हुने, अहिलेको, ये च बुद्धा प्रत्युत्पन्ना भने भविष्यमा हुने, तिनैवटा कालको जति पनि बुद्धहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ म नमस्कार गर्छु, वन्दना गर्छु भनेको हो है। र यसरी चाहिँ जो वन्दना गरेको, बुद्ध बाहेक शरणमा जाने मैले कोही देखेको पनि छैन। र यसरी बुद्धको शरणमा गएको कारणले जुन पुण्य प्राप्त भएको छ, यसले चाहिँ मेरो जय मङ्गल होस् भनेर यसमा पुण्य आर्जन गरेर त्यो पुण्यलाई फेरि मेरो जय मङ्गल होस्। अनि उहाँ बुद्ध भगवानको चरण जो टेक्नु भएको छ धुलोलाई पनि म चाहिँ श्रेष्ठतम सम्झी चाहिँ शिरले वन्दना गर्छु। यदि अज्ञानतावश मैले बुद्धप्रति गरेको केही अपराध छ भने मलाई क्षमा गरून्। म चाहिँ मेरो जीवन रहेसम्म बुद्धको शरणमा जान्छु भनेर यो पाठ गर्ने यो श्लोक। अब हामीले विशेष गुणको विषयमा आज चर्चा गर्न गइरहेका छौँ। अब तपाईँ हामीले आफै एकछिन विचार गरेर हेर्नुहोस् कि भगवान बुद्ध भन्नासाथ उहाँलाई हामीले कसरी बुझेका छौँ। बुद्ध भन्नासाथ तपाईँ हामीले अहिलेसम्म कसरी बुझेका छौँ कि उहाँ के हो, कस्तो व्यक्ति हो, कस्तो व्यक्तित्व हुनुहुन्थ्यो, कस्तोलाई हामीले बुद्धको रूपमा भावमा लिएका छौँ, त्यो कुरा चाहिँ अब हामीले मनन गर्नुपर्ने चाहिँ अवस्था छ। अब कयौँ पटक हामीले चाहिँ प्रवचन गर्दाखेरि त भन्छौँ कि बुद्ध भनेको यस्तो यस्तो हो, उहाँ यस्तो हुनुहुन्थ्यो, उहाँले यस्तो गर्नुभयो। बुद्धको पनि फेरि एउटा चाहिँ बाह्य रूप छ, अर्को भित्रको चाहिँ गुण, त्यो चित्तको भनौँ, मनको भनौँ कुरा भयो। अब बाह्य रूपको रूपमा हेर्ने हो भने भगवान बुद्धसँग चाहिँ 32वटा लक्षण थियो भनिन्छ कि 80 व्यञ्जनले परिपूर्ण, 32 लक्षण 80 व्यञ्जनले परिपूर्ण। त्यो चाहिँ बाहिरबाट हेर्दाखेरि देख्ने कुराहरू, त्यसको बारेमा पनि पछि फेरि अलग्गै हामी प्रवचन गरौँ लागि भगवान बुद्धसँग त्यो 32वटा लक्षण भनेको कस्तो थियो, 80वटा व्यञ्जन भनेको कस्तो थियो। त अहिले चाहिँ हामी उहाँको चाहिँ भित्री जो गुणको विषयमा चाहिँ हामी चर्चा चाहिँ गर्न गइरहेका छौँ। अब सबभन्दा पहिले के आउँछ भन्दाखेरि अरहन्त भन्ने शब्द सबभन्दा पहिला बुद्धको गुणमा यहाँ चर्चामा आएको छ। इतिपि सो भगवान भगवा अरहम भनेर सबभन्दा पहिला अरहन्त। भगवान बुद्ध भनेको कस्तो हुनुहुन्थ्यो भन्दाखेरि अरहन्त हुनुहुन्थ्यो। भनेको मतलब उहाँमा राग, द्वेष, मोह सबै नष्ट भइसकेको अवस्था। राग, मलाई यो चाहिन्छ, यो एउटा भए हुन्थ्यो, यस्तो किसिमको जो हाम्रो चाहना हुन्छ नि, लोभ हुने, राग हुने, त्यस्तो इच्छा चाहिँ के पनि नरहेको अवस्थामा पुगिसक्नु भएको। द्वेष भनेर रिस भन्ने कति पनि नभइसकेको, ईर्ष्याको भावना कति पनि नभइसकेको, बिगार्ने भन्ने भावना के पनि नभइसकेको। त्यसपछि राग, द्वेष र मोह, जसलाई मिथ्या दृष्टि पनि भनिन्छ, अज्ञानता पनि भनिन्छ। यो मोह भन्नाले मेरो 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 भनेर मेरो सम्पत्ति, मेरो आफन्त, मेरो मेरो यसरी टाँसेर बस्ने मोह भयो। अज्ञानता भन्दाखेरि चाहिँ यो जीवन र जगतको यथार्थ ज्ञान नहुनु, त्यो दुईटाबाट पर पुगिसक्नु भएको भनेको मतलब यथार्थ ज्ञान प्राप्त गरिसक्नु भएको र म मेरो भन्ने भाव रहित भइसक्नु भएको, यस्तो अवस्थामा पुगेको व्यक्तिलाई चाहिँ अरहन्त भनिन्छ। त अरहन्त त हाम्रो चाहिँ सारीपुत्र मोगल्ल्यायन जस्तो भिक्षुहरू पनि हुनुभएको हो। अरहन्त हुने अवस्थामा बुद्धसँग भएको गुण अरहन्तसँग पनि छ। एउटा गुण यो के भन्दाखेरि अरहत्व प्राप्त गरेको चाहिँ अरहन्त हुने अरू पनि छन्, बुद्धमा पनि अरहन्तहरूसँग हुने गुण त हुने भइहाल्यो। तर अहिले भन्न खोजेको के भन्दाखेरि बुद्धसँग हुने एउटा गुण चाहिँ अरहन्तहरूसँग पनि छ। हामीले तीन किसिमको बुद्धहरूलाई बुझ्नु पर्दछ। तीन किसिमको बुद्धत्व प्राप्ति उपलब्धि मनुष्यहरूले गर्न सक्छन् भन्ने कुरा बुझ्नुपर्छ। एउटा बुद्धत्व प्राप्ति गर्ने भनेको श्रावक बुद्ध हुने। श्रावक बुद्ध हुने भनेको कस्तो भन्दाखेरि सुन्ने, सुनेर बुझ्ने अनि आफ्नो चित्तलाई निरोध अवस्थामा पुर्याउने, यस्तो व्यक्तिहरूलाई चाहिँ श्रावक बुद्ध भनिन्छ। अरहन्त भएको अवस्थामा पुगेको सारीपुत्र मोगल्ल्यायन, महाकाश्यप, उपाली भिक्षुहरू, आनन्द भिक्षुहरू जुन अवस्थामा पुग्नुभयो त्यो चाहिँ अरहन्त हुनुभएको अवस्था। कसरी भन्दाखेरि उहाँले सुन्नु त पर्यो नि, अरूबाट, कसैबाट, गुरुबाट, बुद्धबाट। सारीपुत्र भिक्षुले पनि अश्वजित नामको गुरुबाट सुन्नुभयो पहिला एउटा श्लोक त ये धम्मा हेतु प्रवाह, त्यसपछि बुद्धको शरणमा आउनुभयो। यसरी गुरुहरूबाट सुन्ने, सुनेपछि चिन्तन मनन गर्ने अनि आफू उपलब्धि प्राप्त गर्ने त्यो अवस्थामा पुग्नेलाई के भन्छ भन्दाखेरि सुरु नै कहाँबाट हुन्छ त श्रोतापन्न। श्रोत भन्ने सुन्ने, सुनेपछि नै सुरु हुन्छ कि त्यो कुरा। जो मान्छे सुन्नै आउँदैन त्यो मान्छे श्रावक बुद्धको अवस्थामा पुग्न सक्दैन। पहिला आएर यसरी सुन्ने नै हो, सुन्दा सुन्दा मनन गर्ने हो अनि बिस्तारै बुझ्दै जाने हो। आफू अभ्यासमा अभ्यस्त भएर अनि आफू पनि त्यो अवस्थामा पूर्ण चित्त चाहिँ शुद्ध भएको अवस्थामा पुग्ने। त्यसरी चाहिँ श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त या भनौँ श्रावक बुद्ध अवस्थामा पुग्ने। के भन्दाखेरि अरूबाट जाने बुझेकाबाट सुनेर त्यसलाई चाहिँ चिन्तन मनन गरेर भावना गरेर उपलब्धि गर्ने अवस्था, यो चाहिँ अरहत्वको परिचय चाहिँ यस्तो किसिमको हुन्छ। अब हामीले चाहिँ यहाँ के भन्यौँ भन्दाखेरि भगवान बुद्ध स्वयं पनि अरहन्त हुनुहुन्थ्यो र अरहन्तहरूसँग पनि त्यो एउटा चाहिँ गुण चाहिँ छ।
अब अर्को बुद्ध फेरि हुन्छ प्रत्येक बुद्ध। प्रत्येक बुद्ध भनेको अवस्था कस्तो हो भन्दाखेरि अरू गुरुहरूका पनि जाँदैनन्, आफै चिन्तन मनन गर्छन्, अभ्यास गर्छन्। अब त्यो अवस्थामा पुग्न पनि पूर्वजन्मको पुण्य नभइकन चाहिँ हुँदैन फेरि। अब श्रोतापन्न मात्र हुन पनि पुण्य नभइकन पुग्दैन। यसरी प्रवचन सुन्न पाउनु पनि पुण्य नभइकन पाउँदैन। पुण्य नभइकन त आउनै मन लाग्दैन, श्रद्धा नै जागृत हुँदैन। किन आउने, के हुन्छ र? भित्रबाट एउटा आउनु पर्ने, म सुन्न जान्छु भन्ने भाव आउनलाई पनि पुण्यले चाहिँ त्यहाँ काम गरेको हुन्छ कि। भनेपछि हामीलाई चाहिँ धर्मतिर अग्रसर गराउने भनेकै हाम्रो सत्कर्महरूले एउटा चाहिँ पुण्यको रूपमा काम गरेर हामीलाई अगाडि ड्राइभ गरिरहेको हुन्छ, अगाडि लगिरहेको हुन्छ। र यसरी श्रावक बुद्ध हुन पनि पुण्यको आवश्यकता छ भने प्रत्येक बुद्ध हुनेहरू पनि पुण्यको आवश्यकता त छ। तर के हुन्छ भन्दाखेरि पूर्व जन्ममा गरेको पुण्यले यो जन्ममा आफै आफै धर्ममा चिन्तन मननमा डुबेर गुरुका पनि जाँदैनन् त्यस्ता व्यक्तिहरू। अरू कोही गुरुको खोजीमा जाँदैन, कतै बसेर अब पूर्वजन्मको पुण्यले प्रभावले र ग्रन्थहरू केही प्राप्त गर्यो भने पनि आफै चिन्तन मनन गरी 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 आफूमा भएको राग द्वेष मोह नष्ट पार्छन्, चित्त शुद्ध पार्छन्, बुद्धत्व प्राप्त गर्छन्। त्यसलाई भनिन्छ प्रत्येक बोधि। प्रत्येक बोधि जसले प्राप्त गरेको हुन्छ त्यस्तो व्यक्तिलाई प्रत्येक बुद्ध भनिन्छ। यस्तो प्रत्येक बुद्धहरू पनि अरहन्त भएको अवस्थामै पुगेका हुन् भनेको। त्यसैले प्रत्येक बुद्धहरूमा पनि अरहत्वको गुण छ। अब तीनवटा बुद्ध हामीले के के बुझ्यौँ त? एउटा श्रावक बुद्ध अरहन्तको स्थिति, अर्को प्रत्येक बुद्ध र अर्को सम्यक सम्बुद्धको कुरा चाहिँ अब हामीले गर्न बाँकी छ। अब त्यो चाहिँ दोस्रो गुणमा कुरा आउँछ। कस्तो भन्दाखेरि इतिपि सो भगवान अरहं सम्मा सम्बुद्धस्स भनेर दोस्रो गुण चाहिँ अब के छ त? सम्मा सम्बुद्धस्स। यो सम्यक सम्बुद्ध भनेको कस्तो भन्दाखेरि जस्तै हाम्रो शाक्यमुनि बुद्ध लुम्बिनीमा जन्मिनु भयो, उहाँ चाहिँ सम्यक सम्बुद्ध नै हुनुहुन्थ्यो। उहाँ श्रावक बुद्ध मात्र होइन, उहाँ प्रत्येक बुद्ध मात्र पनि होइन, उहाँ चाहिँ सम्यक सम्बुद्ध हुनुहुन्थ्यो। सम्यक सम्बुद्ध भनेको के हो भन्दाखेरि आफै चिन्तन मनन गरेर, कोही गुरुबाट प्राप्त गर्ने होइन, कसैबाट सुनेर होइन, आफै चिन्तन मनन गरी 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 बुद्धत्वको अवस्थामा पुग्ने। त्यसको लागि चाहिँ के चाहियो त? पूर्वजन्मको पुण्य त चाहियो नि। भगवान बुद्ध यो जन्ममा आएर त्यसै आफसे आफ सजिलै बुद्ध हुनुभएको होइन। त्यो बुद्ध हुनलाई हामीले यहाँ पारमिता क्रममा पनि एकदम हामीले धर्मदेशनाहरू गरिसक्यौँ नि। 10 पारमिता त उहाँले पूर्वजन्ममा पुरा गर्नुभएको। दान शील क्षान्ति वीर्य ध्यान प्रज्ञा बल उपाय प्रणिधि ज्ञान भनेको 10वटा पारमिता कति समयमा भन्दाखेरि 4 असङ्ख्य 1 लाख कल्प भनेको छ। दीपङ्कर बुद्धको पालादेखि जब सुमेध तापस बोधिसत्वको रूपमा जन्मिनु भयो, त्यसपछि म पनि सम्यक सम्बुद्ध हुन्छु, जगत हित गर्न म बुद्ध हुन्छु भन्ने भाव लिएर एउटा जन्म आउनुभयो। त्यो जन्ममा के गर्नुहुन्थ्यो? धेरैभन्दा धेरैको कल्याण गर्ने। त्यसपछि जीवन समाप्ति, फेरि जन्म्यो, फेरि जन्मेपछि फेरि पनि जगत हितको निमित्त जीवनयापन, जीवन समर्पण। यही यावत क्रममा कति असङ्ख्य जीवन जिइसकेपछि त्यो अथाह पुण्य प्राप्त गरेपछि त्यो अथाह ज्ञान जन्म जन्ममा प्राप्त गर्दै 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 गएर अनि त्यो आफूमा चाहिँ चाहिने चाहिँ प्रारम्भिक चाहिने सब तयार भइसकेपछि बल्ल उहाँ चाहिँ सम्यक सम्बुद्ध हुन त्यो क्षमता लिएर अनि यो जीवनमा जन्मिनु भएको हो क्या। त्यसैले बुद्ध हुने बुद्ध हुने भन्छन्। बुद्ध हुनु भनेको त्यति सजिलो कुरा होइन। श्रावक बुद्ध मात्र हुन पनि त्यति सजिलो कुरा होइन। श्रोतापन्न मात्र हुन पनि त्यो गाह्रो छ भने सम्यक सम्बुद्ध हुनु भनेको त्यति सजिलो कुरा त होइन नि। यो ख्याल फिर्ता गरेर तुरन्तै प्राप्त हुने भए त सबै एकैचोटि बुद्ध भएर सम्यक सम्बुद्ध भएर निक्लिन्थ्यो होला। अब यो सम्यक सम्बुद्ध हुनलाई यति धेरै पुण्यको आवश्यकता र बुझाइ ज्ञानको आवश्यकता छ। त्यो चिजहरू चाहिँ जन्म जन्ममा प्राप्त गर्दै गर्दै आएर यो जन्ममा जन्मिँदाखेरि त सबै पूर्ण गरेर आइसक्नु भएको अवस्थामा हुनुहुन्थ्यो क्या उहाँ। मात्र अब उपलब्धि मात्र गर्न बाँकी, फल चाहिँ रोपेर आइसकेको, त्यसमा मलजल पनि गरेर आइसकेको, सब पुरा गरेर आइसकेपछि त्यसमा चाहिँ अब फल लाग्यो भनेर देखाउन मात्र बाँकी हुने गरी आउनुभएको क्या यो जीवनमा। त्यसपछि अनि फल लाग्यो, त्यसैले सम्यक सम्बुद्ध हुनलाई उहाँलाई चाहिँ अहिलेको मात्र यो जन्मको मात्र त्यो 6 वर्षको ध्यानले दिएको होइन है, यो जीवनको मात्र मेहनतले उहाँलाई दिएको होइन। उहाँले त्यो उपलब्धि गर्नको लागि पूर्व जन्मको पुण्यले गर्दा अब गुरुको आवश्यकता बिना आफै ज्ञान प्राप्त गर्ने अवस्था उहाँले प्राप्त गरिसक्नु भएको थियो। र बिना गुरु नै, गुरुहरूले त्यो बेला भन्न सक्नेहरू पनि कोही थिएन। सम्यक सम्बुद्धको परिचय यस्तो हुन्छ, अरू कसैले बताउनै नसक्ने अवस्थामा आफै अनुसन्धान गरेर यो जीवनको जगतको यथार्थ ज्ञानलाई आफूले साक्षात्कार गरिलिन्छन्। आफूले साक्षात्कार गरिसकेपछि अब के गर्छन् भन्दाखेरि अरूलाई पनि साक्षात्कार गर्ने शिक्षा दिन्छन्। अब हेर्नुहोस्, श्रावक बुद्धहरूले अरूबाट सुनि बुद्ध हुने मार्गमा जान्छन्। प्रत्येक बुद्धहरू अरूबाट सुन्दैनन्, आफै ज्ञान प्राप्त गर्छन्, तर अरूलाई सुनाउँदैनन्। हेर्नुहोस्, प्रत्येक बुद्धहरू फेरि कस्तो हुन्छ, आफूले ज्ञान त प्राप्त गर्छ, बुद्धत्व प्राप्त गर्छ, तर चुप लाग्छ। प्रत्येक बुद्ध भनेको चुप लाग्नेहरू हो। आफूले प्राप्त गर्यो त्यसपछि एक्लो जाने मार्ग कि प्रत्येक बुद्ध भनेको एक्लो जाने, आफूले चिन्तन मनन गरी पुण्यद्वारा प्राप्त त गर्छन्, गरिसकेपछि बोल्दैनन्। आफूले बुद्धत्व प्राप्त गरिगयो त्यसपछि जीवन अब मृत्यु भइसकेपछि अब निर्वाण अवस्थामा पुग्छन्। यस्तोलाई चाहिँ प्रत्येक बुद्ध भनिन्छ। तर सम्यक सम्बुद्ध भनेको कस्तो भन्दाखेरि गुरु बिना आफै प्राप्त गर्ने र प्राप्त गरिसकेपछि आफूमा मात्र सीमित नराख्ने, बढीभन्दा बढीलाई चाहिँ त्यो ज्ञान दिएर अरूलाई पनि त्यो बुद्धत्वको अवस्थामा पुर्याउन सक्ने क्षमता भएको व्यक्तिलाई सम्मा सम्बुद्ध भन्छ। त्यसैले बुद्ध जो शाक्यमुनि बुद्ध जस्तो व्यक्ति, उहाँ जस्तो चाहिँ बुद्धहरूको अर्को गुण भनेको सम्यक सम्बुद्ध हुनु। इतिपि सो भगवान अरहन भनेको अरहत्व एउटा गुण हामीले बुझ्यौँ। दोस्रो उहाँको गुण चाहिँ के भयो त? सम्यक सम्बुद्ध। अब तेस्रोमा विद्याचरण सम्पन्नो। बुद्ध चाहिँ कस्तो हुन्छ भने विद्या भनेको ज्ञान, प्रज्ञावान, ज्ञान पूर्ण रूपमा भएको व्यक्ति। विद्याचरण, आचरण भनेको के? आचरण सम्पन्नो, शीलवान के? नियममा एकदम शुद्ध व्यक्ति, शील पूर्ण रूपमा पालन गर्ने, नियममा बस्ने व्यक्ति, पूर्ण ज्ञान भएको र ज्ञानसहित अब नियममा पनि बस्ने व्यक्ति भनेको क्या हो। अब कस्तो हुनुहुन्थ्यो होला उहाँको, हामीले अब अनुमान, उहाँको गुणको अनुमान हामीले गर्दा पूर्ण रूपमा ज्ञानी व्यक्ति, जीवन र जगतको यथार्थ ज्ञान राखेर अनि त्यसपछि शीलको पालना, बोल्नमा पनि संयमता, मनमा पनि शुद्धता, शरीरको कर्म पनि उत्तिकै शीलको पालन गरेर। अब एकछिन गर्नलाई सजिलो छ हामीलाई, यहाँ एक घन्टा ध्यान बस्नु त सजिलो छ, एक दिन गर्दाखेरि त अझ गाह्रो होला नि, एक हप्ता गर्दाखेरि अझ गाह्रो होला नि, महिनौ गर्दा गाह्रो होला नि, जीवनभरि एकछिन पनि नटुटाइकन नियम पालन गरेर बस्नु भनेको कस्तो अवस्थामा पुगेको होला। पर्फेक्सन भनेको यस्तो कि एकछिनलाई त हामीलाई सजिलो लाग्छ, तर निरन्तर अटुट रूपमा त्यो साक्षात्कारै गरिसकेको अवस्थामा पुग्नु भएको क्या हो। विद्याचरण सम्पन्न, पूर्ण रूपमा ज्ञानलाई आफूले चाहिँ साक्षात्कार गरी गरी पूर्ण रूपमा चाहिँ शीलको नियमको पालना सहित बस्नुभएको व्यक्ति, यो पनि फेरि एउटा बुद्धको गुण। त्यसपछि सुगतो, सुगतो, सुगत भनेको कस्तो भने एकदम सुन्दर, शान्त, चम्किलो अनुहार। उहाँको शरीरबाट चाहिँ रश्मि निक्लिन्थ्यो अरे, तेज निक्लिन्थ्यो अरे। हामीले ध्यान बस्दाखेरि मेरोबाट रश्मि निक्ल्यो, तेज निक्ल्यो भन्छ नि, उहाँको चाहिँ बाहिरबाटै देख्ने गरी नै त्यस्तो तेज निक्लिन्थ्यो अरे। अनि भगवान बुद्धको फेरि के हुन्थ्यो भन्दाखेरि के को विषयमा बोल्न लाग्यो त्यो अनुसारको रश्मि निक्लिन्थ्यो अरे। पहिला के बोल्न लाग्यो त्यो अनुसार शरीरको अङ्ग प्रत्यङ्गबाट रे निक्लिने क्या, रश्मिहरू, रातो, हरियो, पहेँलो, अब कस्तो कस्तो किसिमको त्यो पञ्चरश्मि, सप्तरश्मि, रश्मिहरू शरीरबाट चाहिँ बाहिर निक्लेकै देखिन्थ्यो। यति राम्रो कि अनुहार, त्यो राम्रो भएको हुनाले नै अब हामीले वक्कली नामको भिक्षुले चाहिँ अनुहार हेर्न मात्र भिक्षु भयो भनेर हामी सुन्छौँ नि। अनुहारमा अब त्यो चमकता, सुन्दरता, 32वटा गुण, 80 व्यञ्जनले संयुक्त, उहाँलाई त अब हेर्न मात्र पाउने भने मान्छेहरू हेरेको हेरे एकटकले हेरिरहँदा रहने कि त्यस्तो किसिमको राम्रो, त्यस्तो सुन्दर। अब आजकल जो हामीले चाहिँ 17औं जन्म अवतार कर्मापा गुरु भन्छ कि, कर्मापा गुरु भने टिबेटनहरूको एकजना गुरु छ जसलाई कर्मापा भनिन्छ। अब 17 जन्म भइसक्यो, 900 वर्ष भइसक्यो उहाँले म पनि बुद्ध हुन्छु भनेर अवतार लिनुभएको, आफूले जाना जाना अवतार लिनुभयो कि 900 वर्ष भइसक्यो। त्यो बिचमा उहाँले 17 जन्म लिनुभएको छ कि अहिलेसम्म 900 वर्षको भित्र। अनि उहाँ चाहिँ जहाँ जहाँ जानुहुन्छ नि, अब मैले आफैले देखेको छैन। अब हामीले विदेशीहरू जो अमेरिकनहरू विदेशीहरू चाहिँ गोरो गोरो देख्छ नि हामीले, त्यो विदेशीहरूको बिचमा बस्दाखेरि पनि विदेशीहरूभन्दा पनि गोरो देखिने रहेछ क्या, त्यस्तो चमक छ अरे क्या उहाँको अनुहार। अस्ति मात्रै स्वयम्भूमा पनि आउनुभएको रहेछ। भनेको मतलब के भन्दाखेरि अब जो यस्तो बुद्ध चर्यामा लाग्नुभएको व्यक्ति जीवन त्यसमा समर्पित गरेर लागिसकेपछि चमकता आउने चाहिँ प्रमाणित अहिलेको जीवन्त उदाहरण मैले दिन खोजेको। यस्तो किसिमको चमकता छ अरे कि हेर्दाखेरि अनुहारको तेज नै यस्तो आउँछ कि त्यो बलेको जस्तो, त्यस्तो किसिमको चाहिँ तेज चाहिँ देखिन्छ अरे। त्यसैले बुद्धको पनि अब बुद्ध भनेपछि त एकदमै उहाँको तेज त अब यस्तो चाहिँ रश्मि चाहिँ प्रज्वलित हुन्थ्यो कि उहाँको हेर्दाखेरि नै त्यो वातावरण वरिपरि नै चम्किलो चहकिलो देख्ने गरी अनुहारमा चाहिँ उहाँको ज्योति रश्मि चाहिँ प्रज्वलित सुन्दर एकदमै त्यस्तो किसिमको एउटा चाहिँ सुगतो भने सुन्दर राम्रो देखिने चम्किलो देखिने, त्यो पनि एउटा चाहिँ बुद्धको चाहिँ गुण। सुगतो लोकविदु, लोक भनेको संसार भयो, विदु भनेको जानेको, संसारलाई जानेको रे। यो संसार के हो, जीवन के हो, जगत के हो, यो किन भइरहेछ, किन जन्मिरहेछौँ, किन मरिरहेछौँ, मरेर कहाँ गइरहेछन्, यो देवलोक भनेको के हो, मनुष्यलोक भनेको के हो, पशुहरू कसरी भइरहेछन्, प्रेतलोक के हो, नर्कलोक के हो, यो सारा चिज चाहिँ यथाभूत जस्ताको तस्तै लोकलाई चाहिँ लोकको ज्ञान चाहिँ पूर्ण रूपमा आफूले चाहिँ छर्लङ्ग देखिराख्नु भयो। लोकविदु, त्यस्तो बुद्धको गुण। अब जेको पनि कारण बुझ्ने कि अब के भइरहेछ भने भविष्यमा के हुन्छ त्यो पनि थाहा पाउने, हिजोको पनि थाहा पाउने, अहिलेको पनि थाहा पाउने, भोलिको पनि थाहा पाउने, पूर्ण रूपमा थाहा पाएको यस्तो लोकको विषयमा ज्ञान राख्ने। अनि हामी धेरै प्रसङ्गहरूमा यहाँ सुन्छौँ नि, कोही मान्छे आउँछ यो किन भयो भगवान् भनेपछि तिमीले यस्तो यस्तो गरिरहेको थियौ त्यसैले भयो भन्ने, अनि तिमीले यस्तो गरिरहेको छौ भविष्यमा यस्तो हुन्छ है भनेर फेरि भविष्यको पनि उहाँले बताउनु हुने। देवदत्त जस्तो उहाँलाई चाहिँ मार्न खोज्ने व्यक्तिलाई पनि उहाँले भविष्यमा चाहिँ यो नामको चाहिँ प्रत्येक बुद्ध हुनेछ भनेर घोषणा गर्नुभएको छ। घोषणा गरेर उहाँले देखेरै भन्नुभएको हुन्थ्यो तिमी चाहिँ यो यस्तो हुनेछौ, त्यो भविष्य देख्ने। अब ध्यान बस्नेहरूले चाहिँ के भन्दाखेरि पहिला प्रारम्भिक चरणमा भूतकाल देख्न थाल्छ अरे कि बितिसकेको समय हुँदा हुँदा धेरै ध्यान प्रगाढ हुँदै गयो भने पूर्वजन्म पनि देखिन्छ, तर भविष्य देख्न चाहिँ गाह्रो छ भन्छ कि भविष्य देख्न चाहिँ गाह्रो छ। किनभने यो भूतकाल चाहिँ भइसकेको कुरा हो, भइसकेको कुरा त त्यहाँ त्यो भइ नै सक्यो, तर हुन बाँकी चिज त धेरैवटा चिज छ जसले चाहिँ त्यो हुनमा रोक्ने नहुने अवस्था आउने धेरै कारणहरू हुनसक्छ। त्यो भएरै छोड्ने देख्ने अवस्थामा आउनलाई चाहिँ धेरै नै अझ सिद्धता प्राप्त गरेको हुनुपर्छ। ध्यानमा पनि एकदम गहिरो हुँदा हुँदै भविष्यमा यस्तो हुन्छ भनेर देख्नेसम्म पुग्नलाई चाहिँ ऊ धेरै माथि पुगिसकेको अवस्थामा बल्ल देख्छ। बुद्धले चाहिँ के देख्नुहुन्छ, भविष्य पनि देख्ने, भूत पनि देख्ने, सबै फेरि कारण सहित कि यो किन भइरहेछ छर्लङ्ग कारण सहित यो कारणले यस्तो भइरहेछ, यो कारणले यो हुनेछ, त्यो कारण चाहिँ छर्लङ्ग देखिने लोकको विषयमा पूर्ण रूपमा ज्ञान भएको लोकविदु, त्यो पनि भगवान बुद्धको एउटा चाहिँ गुण थियो। पुरिस धम्म सारथी भनेर धर्मको सारथी। जसरी हामीले सुन्छौँ नि, कृष्ण भगवानले चाहिँ अर्जुनको सारथी बनेर युद्धमा जानुभयो महाभारतमा, त्यसरी हामीले सुन्छौँ नि। बुद्ध भनेको चाहिँ धर्मको सारथी हो, उहाँ चाहिँ ड्राइभर हो। उहाँ चाहिँ एउटा ठुलो गाडी छ, एकदम ठुलो गाडी, त्यहाँभित्र मान्छे पुरै तनातन बसेका छन्, खनाखन बसेका छन्, तर उहाँले चाहिँ गाडी ड्राइभ गरेर लगेको छ भने केही चिन्ता गर्नु पर्दैन, एक्सिडेन्टमा पर्दैन, केही चिन्ता गर्नु पर्दैन, नराम्रो केही हुन्न, सेफ ल्यान्डिङ गर्न सक्ने, ठाउँमा पुर्याइदिन सक्ने त्यस्तो धर्मको सारथी उहाँ चाहिँ ड्राइभर हो। त्यो गाडीमा हामी बसिसकेपछि ढुक्क हुन सक्छ। त्यो ड्राइभर, त्यो गाडीमा चाहिँ उहाँले चलाएको गाडी, उहाँले दिएको धर्मलाई हामीले पालन गरेपछि हामीले केही चिन्ता गर्नु पर्दैन, हामी नराम्रो ठाउँमा जाँदैनौँ, नराम्रो हाम्रो हुँदैन, राम्रै अवस्थामा पुग्छ। यस्तो चाहिँ सबै पुरुषहरूलाई, सबै व्यक्तिहरूलाई, सबै मानिसहरूलाई चाहिँ एउटा गन्तव्यमा पुर्याउन मार्ग देखाउन सक्ने व्यक्ति, भर पर्न लायकको व्यक्ति, धर्मको चाहिँ सारथी भनेको पुरिस धम्म सारथी। शास्ता देव मनुष्याणाम भन्ने फेरि अर्को गुण। त्यो भनेको के भने शास्ता भनेको गुरु। कसको गुरु भन्दाखेरि देव र मनुष्यहरूको पनि गुरु। मनुष्यहरूको गुरु त बाहिरबाटै हामीले देख्यौँ, तर देवताहरूको पनि गुरु। दिउँसोभरि भिक्षुहरू भिक्षुणीहरूलाई उपासक उपासिकाहरूलाई प्रवचन दिने उहाँ शाक्यमुनि बुद्ध। बेलुकी भयो, रात पर्यो, त्यसपछि देवी देवताहरू आएर उहाँसँग चाहिँ प्रश्नहरू सोध्न आउनुहुन्थ्यो अनि त्यसको चाहिँ समाधान गर्नुहुन्थ्यो। देवता भनेपछि देवी देवताहरू सहित ब्रह्मा, इन्द्र, विभिन्न देवी देवताहरूको हामी चाहिँ पढ्न पाउँछौँ। यी सारा देवी देवताहरूको पनि गुरु, उहाँहरूलाई पनि एउटा चाहिँ उपदेश दिएर एउटा मार्ग देखाएर ठाउँमा पुर्याउन सक्ने व्यक्ति भनेको बुद्ध, देवता र मनुष्यहरूको पनि गुरु चाहिँ उहाँको फेरि अर्को गुण। त्यसपछि बुद्ध भनेको फेरि पनि सम्यक सम्बुद्ध, जो आफै मेहनत गरेर ज्ञान प्राप्त गर्नुभयो र ज्ञान प्राप्त गरेर अरूलाई पनि ज्ञान दिने अवस्थामा पुग्नुभयो। यस्तो महाकरुणाले युक्त व्यक्ति जो 2500 वर्ष पछाडि पनि हेर्नुहोस् अहिलेसम्म उहाँले जुन प्राप्त गरेको पुण्यको प्रभावले त होला नि। जस्तै हामीसँग 1 लिटर पेट्रोल छ भने त्यसले कति किलोमिटर मोटरसाइकल चल्छ? 30 किलोमिटर चल्ला, 35 किलोमिटर चल्ला। 5 लिटर छ भने त 150 किलोमिटर चढ्छ। 2500 वर्ष चढ्नलाई कति इनर्जी थियो होला त भगवान् बुद्धको, शाक्यमुनि बुद्धको। अहिले यहाँ शाक्यमुनि बुद्धै बोलिरहेछ क्या, म बोलिरहेको होइन, यो शाक्यमुनि बुद्धकै ज्ञान चलिरहेछ क्या यो। किनभने त्यो पुण्य त्यसले त्यो पुस गरिरहेछ कि। अब त्यसलाई पुस गर्नलाई भगवान् बुद्धको पुण्यले नै जबसम्म काम गर्छ नि शाक्यमुनि बुद्धको, त्यति वर्ष यो जान्छ। एक ठाउँमा आएपछि यो रोकिन्छ। हेर्नुहोस्, फेरि स्वयं उहाँले नै भन्नुभएको छ, बुद्धले नै। एकचोटि बुद्धलाई प्रश्न गर्नुभएको थियो कि आनन्द भिक्षुले, पहिला पहिला पनि बुद्धहरू हुनुभएको थियो, कसको बुद्ध धर्म चाहिँ धेरै लामो समयसम्म चल्यो, कस कसको चलेन, किन चल्यो किन चलेन भनेर सोध्नु भएको थियो। अनि त्यसपछि उहाँले यो बुद्धको शासन चाहिँ लामो समय चल्यो, यो बुद्धको शासन चाहिँ लामो चलेन। किन लामो समय चल्यो भने किनभने उहाँहरूले यस्तो नियमहरू बनाउनु भएको थियो, यस्तो यस्तो चाहिँ तरिकाहरू बनाउनु भएको थियो, त्यसैले चलेको थियो। अनि उहाँले आफ्नै शासनलाई पनि उहाँले नियमबद्ध गर्नुभयो, त्यसैले यो लामो समय त जान्छ, तर सधैँको लागि त के पनि रहँदैन। अनित्य त बुद्धको शिक्षा हो, सधैँ त के पनि रहँदैन। मेरै शिक्षा पनि एक दिन लुप्त भएर जान्छ, फेरि त्यो शिक्षा अनुसन्धान गरेर निकाल्न मैत्री बुद्ध जन्मिन्छ। हेर्नुहोस्, हामी त भाग्यवान हो नि, 2500 वर्ष अहिले शाक्यमुनि बुद्धले दिनुभएको, जगाउनु भएको, उहाँले खोज्नु भएको ज्ञान अहिले हामी सेवन गर्न पाइरहेछौँ कि।
त्यो सुन्ने समय पनि आउँछ अरे कि कुनै बेला यस्तो सुन्ने समय कि त्यो सुन्ने समयमा सुनाउने पनि कोही हुन्न क्या, जानेको पनि कोही हुन्न। अनि नभएपछि फेरि खोज तलास गरेर निकाल्ने, त्यस्तै किसिमको पुण्यले भरिपूर्ण भएको व्यक्तिको जन्म हुनुपर्छ। अनि जन्मिसके बल्ल उसले अनुसन्धान गरेर प्राप्त गरेर ल मैले पाएँ, अब तिमीहरू सुन भनेर सुनाउन आउँछ। त्यस्तो किसिमको। त्यसैले भगवान् बुद्धको पुण्य 10 बल, उहाँसँग 10वटा बल थियो क्या। त्यो 10वटा बल कहाँबाट आयो भन्दाखेरि 10वटा पारमिता पूर्ण गर्नुभएको थियो। दानमा उहाँले गर्नुसम्मै बाह्य चिज दान गर्दा गर्दा, आफ्नो शरीरको चिज वस्तु दान गर्दा गर्दा, आफ्नो प्राण समेत दान गरेर दान पारमिता, उपपारमिता, परमार्थ पारमिता पनि पूर्ण। त्यसपछि शील पालनमा पनि शील भएभरको शील पालन, क्षान्तिमा पनि क्षमावानमा पनि त्यत्तिकै हरेक एकलाई पूर्णता प्राप्त गर्दा गर्दा गर्दै 10वटा बलमा परिणत गर्नुभयो क्या। दानको बलले, शीलको बलले। त्यसै हामी दान बलेन समुद्गत बुद्ध भन्छ। दानको बलले तपाईँ बुद्ध हुनुभयो, होइन कोही भगवानको आशीर्वादले, होइन कोही देवी देवताको कृपाले, तपाईँ स्वयं आफ्नै मेहनतले बुद्ध हुनुभयो। शील बलेन समुद्गत बुद्ध, शील पालन गरेर तपाईँ बुद्ध हुनुभयो, अरू कसैले तपाईँलाई बुद्ध बनाएको होइन। आफ्नै कर्म, आफ्नै मेहनत, आफ्नै पुरुषार्थद्वारा बुद्धत्व अवस्था। जस्तै हुन्छ नि, अरूले दिएको अब केही छ, पैसाहरू छ भने हामीले चाहिँ अरूको कृपाले प्राप्त गरेको छ भने हामीलाई कुनै दिन आएर मैले दिएको भनेर कोही कसैले भन्ला, त्यो भन्ने ठाउँ रहन्छ। तर भगवान् बुद्ध स्वयं आफै पुण्य प्राप्त गरी गरी अनि बुद्धत्वमा प्राप्त भएको हुनाले उहाँले केही समस्या हुँदाखेरि के भन्थ्यो, मैले जन्म जन्म पुण्य गरेको यो पारमिता पूर्ण गरेर ल्याएको हो, कसैले गरेको होइन भनेर त्यसरी आफूले अगाडि सार्न सक्नुहुन्थ्यो कि ज्ञान प्राप्त गर्न अगाडि, बोधि ज्ञान प्राप्त गर्न अगाडि पनि उहाँले त्यही किसिमको अधिष्ठान गर्नुभएको छ। मारहरू आएर उहाँलाई चाहिँ डिस्टर्ब गर्न आउँदाखेरि पनि आफूले मैले जुन प्राप्त गरेको चाहिँ पारमिता जुन पूर्ण गरेको छ त्यसले मेरो रक्षा गरोस्, हरेक पटक आफूले नै गरेकोबाट उहाँले चाहिँ त्यसरी अरू कसैले होइन, आफ्नै मेहनतद्वारा त्यो पुण्यद्वारा बुद्धत्वको अवस्थामा पुग्नुभयो, सम्यक सम्बुद्ध हुनुभयो। फेरि यस्तो चाहिँ महाकरुणावान व्यक्ति जसले चाहिँ धेरैभन्दा धेरै प्राणीहरूको चाहिँ उद्धार होस्, हित होस्, राम्रो होस् भन्ने त्यो करुणाद्वारा उहाँले चाहिँ जगत हित निरन्तर रूपमा गर्दै जानुभयो। अब ज्ञान प्राप्त गर्नुभएको 35 वर्षमा, 80 वर्षसम्म, 45 वर्ष त उहाँले चाहिँ हाम्रै लागि जिउनुभयो, मानवताकै लागि जिउनुभयो, अन्य प्राणीहरूको निमित्त नै जिउनुभयो क्या। यसरी सकेसम्म धेरैभन्दा धेरैको चाहिँ कल्याण होस् भन्ने भाव राखेर यस्तो करुणासहित जिउने बुद्ध, सम्यक सम्बुद्ध, बुद्ध भन्ने चाहिँ फेरि अर्को उहाँको चाहिँ गुण। र अब लास्टमा आएर चाहिँ भगवान भन्ने शब्द आउँछ। अब कस्तोलाई भगवान भन्ने त भन्ने चाहिँ हामीले सुन्छौँ। अब जस्तै हिन्दू दर्शन, हिन्दू धर्म अनुसार चाहिँ राम भगवान, कृष्ण भगवान, शिव भगवान भनेर यसरी भन्ने चलन छ। अब अरू अरूमा पनि, अरू अरू धर्महरूमा पनि भगवान भन्ने शब्दको व्याख्या, जैन धर्ममा पनि भगवानको अब तीर्थङ्करहरूलाई चाहिँ भगवान भन्ने, महावीर, ऋषभ आदि आदि नामको 24 जना तीर्थङ्करहरूलाई चाहिँ भगवानको संज्ञा दिने चलन छ। त्यसै गरेर बुद्धले चाहिँ भगवान भनेको कस्तो हो भन्दाखेरि जसमा चाहिँ ऐश्वर्यपूर्ण होस्, श्रीपूर्ण होस्, जसमा चाहिँ ज्ञानपूर्ण होस्, जसमा चाहिँ त्यो सबै पर्फेक्सन भएको यस्तो व्यक्तिलाई भगवान भन्ने भन्ने चाहिँ शब्द छ। भगवान बुद्धकै पालन बुद्धलाई भगवान भन्ने शब्द प्रयोग गरिन्थ्यो। अनि भगवान बुद्धले भगवान भनेको के हो त, कस्तोलाई भन्ने भन्दाखेरि यस्तो यस्तो गुणले सम्पन्न। अब यो सबै चिज पूर्णता केमा, कोमा छ भन्दाखेरि बुद्धमा छ, शाक्यमुनि बुद्धमा छ। त्यसैले उहाँ भगवान हुनुहुन्छ। अब अन्य अन्य धर्म दर्शनमा भगवान केलाई भन्ने भन्ने त्यो व्याख्याहरूलाई लिएर, त्यसलाई लिएर हाम्रो शाक्यमुनि बुद्धमा राखेर हेर्नुभयो भने पनि भगवान्सँग ठ्याक्कै म्याचिङ हुन्छ। त्यति चिजहरू चाहिँ सम्पूर्ण गुणहरू चाहिँ उहाँमा छ, जसले एकजना भगवान भनेको कस्तो हुन्छ भने, ए भगवान भनेको हो भने छ भने यस्तै हुनुपर्छ। अब हामीले जो भगवान भन्छ बाहिरबाट हेर्दाखेरि कतै भएको भगवान त त्यसरी त कसैले देखेकै छैन, निराकारलाई त कसैले देखेकै छैन। देख्ने भनेको आकारलाई हो। आकारमा आएको व्यक्तिमा सबै गुण भएपछि बल्ल उसलाई भगवान भनेर भन्न सक्ने हो। त्यस्तो गुणहरू पूर्ण रूपमा भगवान बुद्धमा चाहिँ थियो। त्यसैले उहाँलाई चाहिँ भगवान भन्ने शब्द पनि प्रयोग भयो। यसरी 9वटा गुणको विषयमा भगवान बुद्धलाई चाहिँ प्रशंसा गरिन्छ, स्मरण गरिन्छ, भावना गरिन्छ। बुद्ध तपाईँ कस्तो हुनुहुन्छ भने अरहन्त हुनुभएका। अब यो भावना गर्ने हेर्नुहोस्, तपाईँ हामी बसेर आँखा चिम्लेर यसो सम्झिने हो। पहिला मनमा नै ल्याएर बुद्धलाई सम्झिने हो। बुद्धहरूलाई तपाईँ कस्तो हुनुहुन्छ भन्दाखेरि अरहन्त हुनुभएका, न त्यहाँ राग छ, न द्वेष छ, न मोह छ, न म मेरो भन्ने भाव छ, न अहङ्कार छ, न बदला लिने भाव छ, चित्त शान्त छ, निरोग भएको अवस्थामा पुग्नु भएको तपाईँ अरहन्त हुनुभएको भगवान बुद्ध। तपाईँ अरू कसैले दिएको ज्ञानले होइन, स्वयं आफै ज्ञान प्राप्त गरेर जीवन जगतलाई यथार्थ रूपमा बुझ्नुभई आफूले मात्र ज्ञानलाई सीमित नगरिकन अरूको हितको निमित्त पनि बताउनुहुने र धेरैभन्दा धेरैलाई अरहत्व मार्गमा अग्रसर गराउने तपाईँ स्वयं सम्यक सम्बुद्ध हुनुहुन्छ। तपाईँ सम्पूर्ण विद्याले युक्त हुनुभएका, ज्ञानले परिपूर्ण हुनुभएका, आचरण शील सम्पन्न हुनुभएका, निरन्तर रूपमा ज्ञान र शीलको धारण गरी बस्नुभएका विद्याचरणले सम्पन्न हुनुहुन्छ। तपाईँ सुगत हुनुहुन्छ। सुन्दर चम्किलो अनुहार, शान्त अनुहार, तेजिलो अनुहार, रश्मि सहित बस्नुभएको सुगत हुनुहुन्छ। तपाईँ जीवन र जगतलाई यथार्थ रूपमा बुझ्नुभई लोकको ज्ञान निरन्तर रूपमा बुझिरहनु भएको, संसार कसरी चलिरहेछ, जीव कसरी चलिरहेछ, किन चलिरहेछ, के भइरहेछ, भविष्यमा के हुँदैछ, यो भूत वर्तमान र भविष्यको ज्ञान नै बुझिरहनुभएका तपाईँ लोकविदु हुनुहुन्छ। तपाईँ सबै व्यक्तिहरूलाई, मानिसहरूलाई, प्राणीहरूलाई सारथीको रूपमा, धर्मको सारथीको रूपमा अगाडि बढाउन सक्षम हुनुभएका पुरुष धम्म सारथी हुनुहुन्छ। तपाईँ देव मनुष्य सबैको शास्ता गुरुको रूपमा नै देव मनुष्यहरूलाई धर्ममा अग्रसर गराउने क्षमतावान हुनुहुन्छ। तपाईँ पूर्ण रूपमा पारमिता क्रमले युक्त भएर पारमी पूर्ण गर्नुभएर दशबलसहित महाकरुणासहित जगत हितमा लाग्नुभएको बुद्ध हुनुहुन्छ। तपाईँ स्वयं भगवान हुनुहुन्छ भनेर यसरी यो 9वटा गुणको स्मरण गर्ने। यो एउटा समथ ध्यान। हेर्नुहोस्, समथ ध्यान भनेको चित्तलाई एकाग्र गर्ने ध्यान। अब चित्त हामी कहाँ एकाग्र गरिरहेछौँ? बुद्धमा। बुद्धलाई सम्झेर अनि उहाँको गुणमा सम्झिँदै, ओहो तपाईँ यस्तो हुनुहुन्छ, इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो विद्याचरणसम्पन्नो सुगतो लोकविदो पुरिसधम्मसारथि शास्ता देवमनुष्याणां बुद्धा भगवाति नमो तस्स सम्मा सम्बुद्धस्स। त्यसपछि एकजना मात्र बुद्ध होइन, यस्तो हुनुभएको बुद्धहरू त कति छन् कति छन्। ये च बुद्धा ते च ये च बुद्धा अनागता पचुपन्ना च ये बुद्धा अहं वन्दामि सर्वदा। जति पनि हुनुभएका पहिला यस्ता बुद्धहरू, जति पनि भइरहनुभएका यस्ता बुद्धहरू र जति पनि भविष्यमा हुने बुद्धहरू हुनुहुन्छ, सबैलाई म वन्दना गर्दछु। नत्थि मे शरणं अञ्ञं बुद्धो मे शरणं वरं, एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। यसरी मैले जुन बुद्धहरूलाई नमस्कार वन्दना गरेको पुण्यको अभिभावले जो पुण्य प्राप्त भएको छ, यसले मेरो जय होस्, मङ्गल होस्। पुण्य आर्जन भइसक्यो। हेर्नुहोस्, यति बुद्धको गुणहरूको हामी स्मृति गर्नासाथ हामीले पुण्य प्राप्त गरिसकेका छौँ। यो पुण्यले गर्दा मेरो जय होस्, मङ्गल होस्। उत्तमङ्गेन वन्देऽहं पादपंसु वरोत्तमं, बुद्धे यो खलितो दोषो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। यस्तो बुद्ध भगवानहरूले टेकेको जुन छ नि चरण कमल, त्यसको मुनिको धुलो मात्र पनि श्रेष्ठतम ठानी म त्यसलाई वन्दना गर्छु। हाम्रो चलन छ नि, राम्रो राम्रो मान्छे गुरुहरूको चरण नै छुने, उहाँहरूले टेकेको धुलो मात्र होइन शुद्ध भने जस्तै यहाँ बुद्ध जस्तो व्यक्तिको उहाँले टेक्नुभएको धुलो मात्र छ भने पनि त्यसलाई पनि म नमस्कार वन्दना गर्दछु। मैले अज्ञानतावश तपाईँप्रति कुनै अपराध गरेको भए मलाई क्षमा गर्नुहोस्। म आजीवन जबसम्म म जीवको रूपमा रहन्छु, जबसम्म म अरहत्व प्राप्त गर्दिनँ, जबसम्म म मुक्त हुँदिनँ, जबसम्म म बुद्ध हुँदिनँ, तबसम्म म तपाईँको शरणमा पर्छु भनेर यसरी भावना गर्ने। बुद्ध यस्तो किसिमको व्यक्ति, बुद्धको गुण यस्तो किसिमको। अब धर्मको गुण एउटा हप्तामा हामी चर्चा गरौँला, धर्म भनेको के हो, र एउटा हप्तामा हामी सङ्घको गुणको बारेमा चर्चा गरौँ। त्यसपछि त्रिरत्न भनेको के हो भन्ने अझ हामीलाई छर्लङ्ग होला। त्यसैले अब आजको जुन हामीले चाहिँ प्रवचन गर्नुको कारण के हो भन्दाखेरि बुद्धलाई हामी यसरी बुझौँ, बुद्धलाई हामीले साधारण व्यक्तिको रूपमा होइन, एकदम दुर्लभ व्यक्ति हो, एकदमै पुण्यवान व्यक्ति हो, एकदमै ज्ञानवान व्यक्ति हो, आफै मेहनत गरी अरूको लागि दिने व्यक्ति हो। एकजना व्यक्ति मात्र होइन, देवता मनुष्यदेखि सबै प्राणीहरूलाई मार्गमा चाहिँ अग्रसर गराउन सक्ने क्षमतावान व्यक्ति हो। जगतमा लोकमा कोही व्यक्ति छ जसलाई हामी भगवान भन्छौँ भने स्वयं बुद्ध जस्तो व्यक्ति हो, उहाँ स्वयं भगवान हो भनेर यसरी बुद्धप्रति हामीले श्रद्धाको भाव प्रकट गर्नु पर्यो। यसरी उहाँलाई सम्झेर, यसरी उहाँको गुण स्मरण गरेर भावनामा डुब्न सक्नु पर्यो। त्यसपछि हामी ध्यानमा हामी लाग्छौँ। अब मेरो चाहिँ आज राति चाहिँ मैले चाहिँ बुद्धानुस्मृतिको समक्ष ध्यान बसेँ। आज राति किन निद्रा लागिरहेको थिएन, अब आज प्रवचन गर्ने भनेको फुर्सद पाएँ, टाइम पाएँ क्या। अब त्यसपछि अनि मैले यसरी बसेँ, अब यो भन्न लागेको छु, अनि चाहिँ अलिक बुद्ध भनेको कस्तो हो भनेर गुण सम्झिँदै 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 बस्दाखेरि आनन्द लाग्यो। अब कयौँ पटक यहाँ प्रवचन तपाईँहरूलाई हामीले प्रवचन गर्दाखेरि के भनेको, मलाई त अझ पनि 9वटा गुणमा प्रशंसा गरेको पनि पुगेको छैन जस्तो लाग्यो। हुन त यसको भित्रभित्र व्याख्या गर्दै जाँदा त अब 9वटा गुणलाई 900वटा पनि बनाउन सकिएला। कयौँ गुणको बारेमा त हामीले यहाँ चर्चा गर्दा गर्दै आए जस्तो लाग्छ। एउटा चाहिँ के भन्दाखेरि जो चाहिँ भयरहित अवस्थामा पुगिसक्नु भएको, निर्भय। तपाईँ हामी एकचोटि यसो विचार गरेर होला भने मर्ला भन्ने डर होला क्या, सबभन्दा ठुलो डर त मर्छु कि म, मऱ्यो भने त बर्बाद भयो, मेरो परिवारसँग छुट्नु पर्ने भयो, मैले यो यो गर्ने इच्छा थियो पूर्ण नहुने भयो, मेरो कर्तव्य पुरा नहुने भयो। धेरै कमले सोच्ला कि मैले ज्ञान प्राप्त गर्ने छुट्ने भयो। कसै कसैले यसरी पनि सोच्ला। हामीले सोच्नुपर्ने चाहिँ त्यही हो, मैले मर्नु अगाडि ज्ञान प्राप्त गर्नुपर्ने, प्राप्त गरेपछि मर्न पाऊँ। किनभने अधुरो रह्यो यो संसारमा, खान बाँकी थियो भने त्यो खाने पिउने भन्ने कुराहरू साधारण कुराहरू छ। संसारमा मैले प्राप्त गर्नुपर्ने ज्ञान, जुन ज्ञान गर्नुपर्ने ज्ञान प्राप्त गरेँ भन्ने भइसकेपछि मऱ्यो भने त केही चिन्तै भएन। जस्तै अरहन्त भइसकेको व्यक्तिलाई मर्नसँग के डर, बुद्धलाई मर्नुसँग के डर? त्यसैले एउटा भन्नु खोजेको यो बुद्ध भनेको भयरहित अवस्थामा पुगेको व्यक्ति हो। भय भनेकै छैन कि, तर हामीलाई त एकदमै भय छ नि, रोग लाग्ला कि भन्ने भय छ। मैले सोचिरहेको थिएँ अब राति निन्द्रा नलाग्ला कि लाग्ला कि भन्ने पनि भय छ क्या। भनेपछि हामी त के पूर्ण हुनु, अब बाहिर गइरहेको छ त्यहाँ केही होला कि यता केही होला कि, शङ्का उपशङ्काहरू हाम्रो कति छ। बुद्ध भनेको के पनि छैन क्या, शङ्का पनि केही छैन, उपशङ्का पनि केही छैन। यस्तो के हो यो गुणहरू, बुद्धको गुणहरू अझ धेरैवटा थप्न सकिने चाहिँ मैले चाहिँ यसो विचार गर्दाखेरि अझै पनि अब हुन त यो भित्रै आउँछ होला, किनभने भगवान् बुद्ध स्वयंले नै यो गुणको बारेमा यो बुद्धकालीन समयदेखि नै भावना गर्ने, यो प्रशंसा गर्ने, गुण स्मरण गर्ने श्लोक हो। त्यसैले त्यही त यो भित्रभित्रै त्यो कहीँ न कहीँ आउँछ होला। तर एउटा चाहिँ के भन्दाखेरि भयरहित हुनु भनेको एउटा पनि ठुलो उपलब्धि हो क्या। तपाईँ हामीलाई केही न केही चिजको डर लागिरहने कि काम बिग्रेला कि यस्तो होला कि यस्तो होला कि, जबसम्म त्यो छ तबसम्म पूर्णताको अवस्था छैन। र बुद्ध भनेको निर्भय अवस्था। अर्को चाहिँ वैर भावरहित अवस्था। हामीलाई चाहिँ अब कोही न कोही शत्रुहरू, कोही न कोही शत्रुहरू सधैँ लाग्छ नि, तर बुद्धको जस्तो व्यक्तित्वको अवस्थामा पुगिसकेपछि त्यहाँ बैरी भन्ने चाहिँ कोही पनि छैन, त्यहाँ फेरि शत्रु भन्ने पनि छैन, अझ भन्ने हो भने मित्र भन्ने पनि छैन। भनेको मतलब बुद्धत्वको अवस्था भनेको समानताको भाव, पूर्ण रूपमा मैत्रीको भाव, सबैमा एकाकार रूपमा हेर्ने। जस्तै हामीलाई लाग्छ नि यो मेरो नजिकको मान्छे हो, त्यसैले म उसलाई चाहिँ केही गर्छु, यो टाढाको म चिन्दै चिन्दिनँ, उसलाई म गर्दिनँ, त्यस्तो जुन भाव हामीमा हुन्छ। बुद्धमा चाहिँ के भन्दाखेरि मेरो भन्ने पनि छैन, नजिकको भन्ने पनि कोही छैन, टाढाको भन्ने पनि कोही छैन कि। विशेष गरी कहिलेकाहीँ हामीलाई प्रश्न आउने गर्छ कि भगवान्ले मलाई दुःख दियो, सुख दिँदाखेरि कसैले सम्झिँदैन भगवान्लाई, भगवान्ले मलाई सुख दियो कसैले भन्दैन। जब दुःख आउँछ भगवान्ले मलाई दुःख दियो, भगवान मलाई मात्र रोग दियो, मलाई मात्र समस्या दियो भन्छ। तर भगवान भन्ने यदि सत्ता साँच्चैकै त्यहाँ कोही छ भने उसको लागि त सबै बराबरी हो नि। किन कसैलाई सुख दिन्थ्यो, किन कसैलाई दुःख दिन्थ्यो, किन कसैलाई मृत्यु दिन्थ्यो, कसैलाई किन लामो आयु दिन्थ्यो? भगवान यदि भएको भए सबैलाई समान रूपमा अझ पुरस्कार मात्रै दिनुहुन्थ्यो होला। ल सबैलाई धन सम्पत्ति होस्, सबैको आयु लामो होस्, कसैलाई रोग नलागोस् भनेरै दिनुहुन्थ्यो होला नि त। तर वास्तविकता के हो भने उहाँ चाहिँ जस्ता भावमा मात्र हुनुहुन्छ। त्यो जुन भगवान भन्ने हामीले चाहिँ जो भन्छौँ त्यो चाहिँ सबैमा समान रूपमा हेर्ने बाहेक केही गरिरहेको छैन। तर के भइरहेको छ भने जसले जस्तो गर्यो त्यसकै फल पाइरहेको। र उदाहरणको रूपमा हामीले मिलिन्द प्रश्नको हामीले कैयौँ पटक कुरा गरिसक्यौँ कि यो पृथ्वी माताले, यो पृथ्वी जुन धरती छ नि, यहाँ चाहिँ अब हाम्रो कसै कसैको सबैको जग्गा होला होइन, त्यो जग्गामा कसैले चाहिँ धान रोप्छ भने धानै फल्छ, कसैले चाहिँ गहुँ रोप्छ भने गहुँ नै फल्छ, कसैले केही पनि रोपेन भने केही पनि फल्दैन। अब पृथ्वी मातालाई के मतलब छ कि तिमीले धान रोप्यो भने चाहिँ म फल दिन्छु, तिमीले रोप्यो भने म दिँदिनँ त भन्दैन नि, होइन? नरोपेकोलाई पनि म तिमीलाई चाहिँ नरोपे पनि फल दिन्छु त भन्दैन नि। जसले रोप्यो उसले पाउँछ भने जस्तै यो संसारमा जसले पुण्य राम्रो काम गर्छ उसले फल पाउँछ। जस्तै पृथ्वी माता छ, स्वयं भगवान पनि त्यस्तै जस्ता भावमा मात्र। बुद्ध भनेको पनि यस्तै किसिमको हो, जस्ता भावमा हुनुहुन्छ, सबैलाई समान भावमा हेर्ने क्या, त्यो अवस्था पनि बुद्धत्वमा पूर्ण भएको हामीलाई चाहिँ प्रतीत हुन्छ कि उहाँलाई आफ्नो आमा पनि उही छ, अर्कोको आमा पनि आमाकै रूपमा हेर्नुहुन्छ, सबैलाई बराबरी रूपमा हेर्न सक्ने त्यस्तो समानताको नजरमा पुग्नुभएको त्यसको गुण। अब अर्को बुद्धको गुण हामीले धेरै पटक यहाँ कुरा गर्दाखेरि बुद्ध भनेको अहिलेको अवस्थामा जिउने व्यक्ति, वर्तमानमै मात्र रहने, हिजोको पनि सम्झेर दुःख पनि नमान्ने, भविष्यको सम्झेर चिन्ता पनि नगर्ने। संसारमा अहिले मानसिक रोग भनेको दुई किसिमको छ अरे क्या, दुई किसिमको मानसिक रोग छ अरे। जो भविष्यको लागि चिन्ता गरेर जिउँछ त्यस्तो मान्छेहरू चाहिँ डिप्रेसनमा हुन्छ। त्यस्तो मान्छेहरू दुई किसिमको, एउटा एन्जाइटी भन्ने छ, एउटा चाहिँ चिन्ता हुने क्या, एउटा चाहिँ निराश हुने, अब के होला कसो होला केही गर्न सकिएन भन्ने भाव जो डिप्रेसन, र एउटा चाहिँ एन्जाइटी भनेको चाहिँ डर लाग्ने। डर लाग्ने चिज चाहिँ भविष्यको हेरेर डर लाग्छ। डिप्रेसन चाहिँ गर्न नसकेको कुराहरू सम्झेर डिप्रेसनमा जान्छ। यो दुई किसिमको रोगले ग्रस्त छ अरे धेरै मान्छेहरू। जो भूत र भविष्यमा जिउँछ त्यस्ता मान्छेहरूलाई मानसिक रोगले सताउँछ। जो अहिले वर्तमान अवस्थामा जिउँछ उनलाई यस्तो किसिमको न भविष्यको चिन्तै छ न गइसकेको चिजमा चाहिँ दुःख नै मान्छ, आनन्दसँग जिउँछ। भगवान बुद्ध वर्तमान अवस्थामै अहिले के भइरहेछ त्यसमै पूर्ण रूपमा जिउने, त्यस्तो किसिमको एउटा क्वालिफिकेसन पनि बुद्धमा देखिन्छ भने अब बुद्धको बारेमा कुरा गरेर साध्य छैन। यो नौवटा गुणको मात्र पनि हामीले चाहिँ अझ विस्तृत व्याख्या गऱ्यो भने धेरै लामो होला। तर हामी जुन आज बुद्धको गुणको विषयमा कुरा गरेका छौँ, यसबाट हामीले दुईवटा तिनवटा चिज चाहिँ कम्तीमा सिक्नै पर्नेछ। एउटा चाहिँ बुद्धको गुण स्मरण गरेर उहाँप्रति श्रद्धा ल्याउने, वास्तवमा बुद्ध भनेको के हो भनेर राम्ररी बुझेर उहाँप्रति श्रद्धा ल्याउने। अर्को चाहिँ बुद्धानुस्मृति भनेर बुद्धको गुण स्मृति गरेर समथ ध्यानको रूपमा पनि यसलाई प्रयोग गर्ने र तेस्रो चाहिँ उहाँलाई जो गुणलाई भावना गर्दा गर्दै पुण्य आर्जन गरेर त्यो पुण्यलाई पनि फेरि बोधितिर, ज्ञान प्राप्तितिर, हाम्रो जीवन सफलतातिर, मङ्गल शुभकामनाको निमित्त यसलाई परिणामन गर्ने। यो तीन किसिमको कम्तीमा चाहिँ यसलाई प्रयोग गर्न सकिने देखिन्छ र यसैलाई नै बुद्ध पूजा गर्दाखेरि हामीले श्लोकको रूपमा प्रयोग गर्ने हो। र यति भन्दै बुद्धको गुण जो हामीले स्मरण गरेका छौँ त्यसको पुण्यद्वारा अझ पनि बुद्धलाई बुझ्ने क्षमता हामीलाई प्राप्त होस् र बाँकी उहाँको धर्म र सङ्घको गुणहरूको विषयमा आउने हप्ताहरूमा चर्चा गर्नेछौँ भन्दै आजको धर्मदेशना यहीँ सघाउँछु। सर्वप्रकारं जगतो हिताय।
साधु, साधु, साधु।